नेपाल आफैमा एक सानो देश हो, तर जति सानो छ त्यति नै सुन्दर र स्वतन्त्र पनि छ। तर त्यही सानो अनि सुन्दर देश भए पनि हाम्रो भूभाग कहाँसम्म छ? आजसम्म अलमल्ल छौँ। हामीलाई थाहा छ र इतिहासमा पनि पढ्न पाउँछौँ कि सुगौली सन्धिता सेरोफेरोमा कतिपय नेपाली भूभागहरू त गुमनामै भएको थियो। इतिहासमा दार्जिलिङ, सिक्किम लगायतका भूभागहरू पनि नेपाल थिए भन्ने छ। साथै सन्धिकै सेरोफेरोमा मात्रै नभएर सन्धि पश्चात पनि कतिपय नेपाली भूभाग गुमनाम हुँदै गएका छन्। यो कमजोरी कसको हो? हामी जनताको या नीति निर्माण रहने सम्बन्धित कूटनीतिकहरूको? एक प्रश्न म यहाँ विनम्रपूर्वक छोड्न चाहन्छु र सन्धियताका गुमाएका भूभाग त ल ठिक छ, त्यो इतिहास साक्षी छ, तर मैले यहाँ जोड्न खोजेको एउटा नेपालको सानो भूभाग छ जुन नेपालकै एउटा महत्त्वपूर्ण अङ्ग छ, तर त्यही अङ्ग आफ्नै शरीरबाट अर्थात् आफ्नै देशबाट दूर परदेश बनेर निभ्नै लागेको टुटी जस्तै पूर्वको मेचीपारी एउटा टापुमा दिपदिपाइरहेको छ। के यस्तो टुक्रालाई संरक्षण र विकासका पूर्वाधारहरू पुर्याउँदै आफ्नो देशको झन्डा गाड्न सकिन्न? हरेक प्रश्नहरू छन्, किन भोट प्रिय छ, तर किन भोक र शोकलाई नापिँदैछ ती नेपालका टापुहरूमा, जहाँ भोट माग्नलाई ठुलो झुन्ड पुग्छ, तर भोट मागेको मितिदेखि त्यो ठाउँ फेरि उही परदेश नै परिणत हुन्छ। यहाँनिर मैले जोड्न खोजिरहेको छु एउटा यस्तो परदेश जस्तै बनेर अँध्यारोमा रुमलिरहेको नेपाली भूभाग मेचीपारी सिसुडाँगी।
60-70 वर्ष पुग्यौँ हामी यहाँ। अहिले हामी जान्दैछौँ, हामी अन्त कहीँ भागेको छैनौँ, कहीँ गएको छैन। नेपाल नागरिक हामीहरूको सम्पूर्ण छ।
जुन ठाउँको भोट प्रिय हुन्छ तर विकासका पूर्वाधारहरू शून्य छन्।
बेला त राति पनि आउँछ, दिनमा पनि आउँछ। भोट माग्नुको लागि बेला त जतिखेर पनि मान्छे पाउँछौँ यहाँ। भोट सकेपछि गयो,
पूर्वाधारले एक बिता पनि नछोएको ठाउँमा अन्तत के आशा राख्छन् त्यहाँका जनताले? अनुमान आफै लाउन सक्नुहुनेछ हाम्रो दर्शकहरूले।
देवी ओझा गयो, त्यो के केपी ओली पनि यहाँ कोही हो, अर्को के के विभिन्न 4-5 वटा मन्त्री भएर अब बसिसकेकोमा खोइ कसैले सहयोग दिएको छैन, फर्केर आएको छैन।
भोकलाई नाप्न नभ्याएको भूभाग यो सिसुडाँगी भोक र रोग र अज्ञानतामा छटपटिरहेको छ।
बिजुली बत्ती त खोइ छैन, टोइलेट त उयो दिँदा दिँदा रोकिहालेको छ।
कहिले भोट माग्नेहरूको ध्यान पुग्ने हो परदेश बन्दै गइरहेको यो सिसुडाँगीमा?
अब यस्तो शनिबारको दिन थियो, नदी नाला भरेको छ, अब कहाँ जानु,
एउटा गम्भीर प्रश्न बन्दै गइरहेको छ।
के गर्नु र हामीलाई दुःख छ। तपाईँहरू हेर्दैछौ, हामीहरूको जग्गा जमिन केही पनि छैन। यो अर्कै उतैको मान्छेको जग्गा जमिन हो। कोही भद्रपुर अब बिमारी भयो कि साँप टोकेपछि मान्छे मर्नु आँटो कहाँ लानु? अब त जानु पर्यो, यति
पारी नै जानु पर्यो।
पऱ्यो नि,
नमस्कार दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल टिभी। आज हामी छौँ सिमाना पारीको नेपालको टुक्रा सिसुडाँगीमा, जहाँ चाहिँ एकजना वृद्ध हुनुहुन्छ। आज हामी उहाँसँग कुरा गर्न गइरहेका छौँ। बुवा हजुरलाई स्वागत छ।
बोल्नु सक्दैन।
हजुर, अनि नमस्कार बुवा।
नमस्कार।
हजुर चाहिँ कति साल जस्तो भयो यता बस्नुभएको?
यहाँ हामीले त्यो बगान नलगाएको उहाँ खेती गर्दै थियौँ, मारेको जमिन, बुझ्नुभयो।
हजुर हजुर हजुर
त्यहाँदेखि बगान लगाएपछि जमिन त अब बगानमा गयो, अनि त्यो हामी उहाँदेखि यहाँ आयौँ। अहिले कमसेकम 60-70 वर्ष पुग्यौँ हामी यहाँ। अहिले हामी जान्दैछौँ, हामी अन्त कहीँ भागेको छैनौँ, कहीँ गएको छैन।
हजुर
नेपाल नागरिक हामीहरूको सम्पूर्ण छ, गर्दैछौँ, खाँदैछौँ। कसैले 10 कट्ठा जमिन दिएपछि आधा त हो, ठेक्का त हो, गरिदिन्छु भन्दै खाँदैछौँ, राम्रै छ।
हजुर बुवा, अनि यो कसरी अनि यो चाहिँ अब सीमा यो जुन छ एउटा मेची पारी, कसरी यो टुक्रा चाहिँ यसरी रहेको होला? जसरी तपाईँहरू अहिले सीमाना पारी पनि नेपालको एउटा टुक्रा छ भन्ने एउटा छ, जुन यो तपाईँहरूले पनि अहिले बसोबास गर्दै आइरहनु भएको छ, पहिल्यैदेखि यो यस्तो थियो कि?
पहिल्यैदेखि त उयो पिलारहरू हेर्नुहोस् न, ओ गाडेको नयाँ यसपालि हाम्रो नेपालको पनि आर्मी मिलिटरी, यताको पनि आर्मी मिलिटरी लिएर आफैले गाडेको, जहाँ जहाँ पिलार थियो उहीँ गाडेको नापेर।
ए हजुर। अनि अहिलेसम्म यो सिसुडाङ्गी जुन अहिले तपाईँहरू बसोबास गर्दै आइरहनु भएको छ, यो क्षेत्रमा तपाईँहरूलाई खानु जुन एउटा पानीको सुविधा, टोयलेटको सुविधादेखि लिएर बिजुली बत्तीहरू के कस्तो छ?
बिजुली बत्ती त खोइ छैन, टोइलेट त उयो दिँदा दिँदा रोकिहालेको छ खोइ।
अनि यहाँ सुन्नमा आएको छ बुवा होइन, जुन प्रत्येक घर बराबर यहाँका नगरपालिका भनौँ यहाँ अर्थात् यहाँ कुनै पनि जुन नेताहरू आएर चाहिँ प्रत्येक घर बराबर रु 2000 उठाएर लगिएको थियो र उहाँहरूले चाहिँ त्यो 2000 बापत चाहिँ तपाईँहरूलाई हामी टोयलेटको सुविधा, रिङहरूदेखि लिएर प्यानहरूदेखि लिएर टोयलेट निर्माण गरिदिन्छौँ भन्ने पनि एउटा हामीले जनगुनासो सुन्यौँ है। पछि उहाँहरूले त्यो रकम फेरि के गर्नुभयो?
त्यो 3 गोडा रिङ दियो, अनि बाद बाँकी हामीले किनेर ल्याएको त्यो पैसा पनि फर्काइदिन्छु भनेर भनेको थियो, त्यो पनि फर्काएन। यतिसम्म मान्छे नै हराइसकेको
हजुर। अनि तपाईँहरूलाई चाहिँ यता अहिले त यहाँको जुन सिसुडाङ्गीको बच्चाहरू छन् उनीहरू चाहिँ नेपाली हुन् तर पनि भारतमा अहिले पढ्दैछ, इन्डियामा पढ्दैछ, उनीहरूको यो चाहिँ बाध्यता नै हो।
तोड्दैछ। उनीहरूले अब किनभने पैसा खर्च गरेर हामीले स्कुलमा लगाएपछि कसरी छुट्याएर ल्याउनु, यता नदी नाला जानु सक्दैन, अब यतातिर त अब जहिले पनि जानु सक्छ।
भनेपछि तपाईँहरू नेपालतिर तपाईँहरूलाई बेलुका कुनै पनि अब त्यस्तै दुख बिमार भयो भने तपाईँहरू नेपाल उपचारको लागि जान सक्नुहुन्न कुनै हालतमा?
कुनै हालतमा हामी गएको छौँ। मै बिमारी छु, हेर्नुहोस्। म अब यस्तो संसारभरको दिन थियो, नदी नाला भरेको छ, अब कहाँ जानु, कहीँ पत्ता नलागेर यहाँदेखि मोटरसाइकल मगाएर त्यो गाउँबाट यहाँदेखि मलाई खुडीबारी हस्पिटल लग्यो। खुडीबारी हस्पिटलले के भन्यो भने जाँच्यो, जाँचेर ठुलो मेडिकलमा पुर्याइदियो उनीहरूले नै। त्यहाँदेखि म अहिलेसम्म जाँदैछु, 22 दिन 22 दिनमा म गइराख्दैछु।
हजुर हजुर। अनि भनेपछि यहाँनिर एउटा न खानेपानीको सुविधा छ, न बिजुली बत्तीको, न त यहाँ नानीहरू छन् 20-25 जना छन् 12-15 घरमा, तर पनि यी नानीहरूले राम्रोसँगको शिक्षा पाएको छैन नेपालको तर्फबाट। उनीहरूलाई जुन एउटा पाउनुपर्ने बाल अधिकारहरू उनीहरूले पाएको छैनन्। र साथै भन्नुपर्ने हो भने तपाईँहरू अहिले चाहिँ बिजुली बत्ती आएको छैन त यो नानीहरूलाई पढ्नुको लागि चाहिँ धेरै दुःख पनि भइरहेको छ होइन। साथै तपाईँहरू चाहिँ के प्रयोग गर्दै हुनुहुन्छ अहिले? बत्ती त्यो एउटा टुटी खालको बत्ती या
त्यो बत्ती चाहिँ आफ्नो आफ्नो घरमा किनेको, त्यो सिलगढीबाट आउँछ नि उहाँ, यहाँ त यसबाट के अरे जुन पैसा हाल्दा पाउँदैन सोलर, उहाँ कम्पनीमा गएपछि दिन्छ, उहाँबाट
सोलर? हजुर हजुर, पैसा दिनु पर्यो।
पैसा दिनु 1100-1200 रुपियाँ लिन्छ।
हजुर। अनि भनेपछि बुवा अब तपाईँ यतिको लगभग 80-85 वर्ष पुग्नुभयो, तपाईँलाई भोट सालैपछि अब विभिन्न खालका नेताहरू आउँछन्, भोट दिन्छन्, अनि उनीहरूले कस्तो खालको आशा देखाउँछ तपाईँलाई?
उयो के के चाहिन्छ, के असुविस्ता भनिदियो, त्यति लेखापढी गर लग, भोट पाएपछि खतम,
भोट सकेपछि आजसम्म फर्केर आउँदैन नेताहरू।
आउँदैन। कुरो त्यही हो।
भनेपछि अब यहाँनिर जुन एउटा शिशु डाँगीमा छौँ आज हामी र एकजना 80-85 वर्षको वृद्धसँग पनि कुरा गरिरहेका छौँ र उहाँले चाहिँ भोग्नुभएको साथै यहाँ यो शिशु डाँगीमा भएको अभावहरू पनि हामीले देखिरहेका छौँ। साथै सरकार आउँछन् भोटको लागि होइन त, भोटको जब भोट चल्छ त्यतिखेर आउँछन् नेताहरू, विभिन्न खालको तपाईँहरूलाई आशा पनि देखाउँछन्,
त्यति बेला त राति पनि आउँछ, दिनमा पनि आउँछ। भोट माग्नुको लागि बेला त जतिखेर पनि मान्छे पाउँछ यहाँ। भोट सकेपछि गयो, कोही गयो।
भोट सकेपछि गयो। अनि भनेपछि कुनै नेपालकै सीमा, नेपालकै टुक्रा भए तापनि नेपालबाट कुनै खालको त्यस्तो खालको सेवा सुविधा बिल्कुल तपाईँहरूले पाउनुभएको छैन।
भोट हाल्नु चाहिँ उहाँ के अरे स्कुल देख्नुभयो नि, हो, कालिका हो, ती हामीले भोट खसाउँदैछौँ।
हजुर, कालिका। हजुर हजुर
भोट भएपछि उहीँ खसाउँदैछौँ हामी, भोट त दिनु हामीले जाँदैछौँ। के गर्नु र, यस्तै छ हामीको तकलिफ।
हजुर। दर्शकवृन्द, अचम्मको कुरा छ, प्रधानमन्त्री केपी ओलीकै ठाउँमा पनि यति धेरै अन्धकार अनि यति धेरै गुमनाम भएको ठाउँ पनि छ, जहाँ चाहिँ नेपालकै टुक्रा भए तापनि सीमा पारी पनि नेपालको टुक्रा छ र जहाँ चाहिँ
उहाँ चाहिँ कहाँ त्यो के अरे के ओली भन्नुभयो, केपी ओलीले यहाँ पुल बनाउँदैछ यहाँ यो बगानदेखि उतापट्टिको खोलामा।
केपी ओली। हजुर हजुर
अब कहिले सक्ने हो, पिलार चाहिँ गाडेको छ, 3 गोडा कि 4 गोडा पिलार गाडेको छ।
हजुर
अब कहिले चाहिँ सक्ने बनाउँदैछ, अहिले मान्छे छ, मिस्त्रीहरू छ, अब कहिले सकिन्छ। अब त्यो सकेपछि त त्यो पनि त भएन, यो हामी मेची र पल्लिया पार हुनुलाई त अप्ठ्यारो छ।
हजुर
त्यो भनेपछि यहाँ पनि खोला छ, कसरी जानु?
हजुर।
यो अब जेठ अब कति गते गइसक्यो, 4 गते गयो, अब जेठभरिमा दुई एकवटा बनाउँछ, मेघ मेघ गर्दैछ, बनाएपछि हामीले उतातिर जानै सक्दैन।
4 गते भनेपछि केपी ओली शर्माले एउटा पुल निर्माण गर्दै हुनुहुन्छ यहाँ मेचीमा, उतापट्टि।
उताको खोलाको उतापट्टि यसमा अब कुन चाहिँ गर्छ
हजुर, यसमा कसले गर्ने? अनि त्यसपछिबाट त्यो पुल निर्माण भइसकेपछि तपाईँहरूलाई सहज हुन्छ नेपाल जानुलाई?
नेपाल जानुलाई? यो यसमा फेरि थप्नुपर्छ नि त, महानी मात्रै हुन्छ, कुरो त यही हो।
थप्नु पर्यो अनि मात्र हुन्छ। भनेपछि तपाईँहरू अहिले यति एउटा ग्रुपमा बस्दै हुनुहुन्छ, यतिमा चाहिँ कति घर हुनुहुन्छ बाजे?
हामीले 10 गर्छौँ होला,
10 घर। जम्मा जम्मी 10 घरमा बच्चाहरू लगभग कति होलान्?
छ बच्चाहरू नभएदेखि 15-20 गुन्ठोमा बढी नै छ, यस्तै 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 छ।
उनीहरूलाई नेपाली भाषा र नेपाली केही आउँछ आउँदैन?
आउँछ आउँछ आउँछ,
आउँछ आउँछ।
यिनीहरूले आउँछ।
ए अनि भनेपछि अब लगभग तपाईँले चाहिँ आजसम्म धेरै यति उमेर 80-85 उमेर खाइसक्नुभयो होइन, यतिन्जेल चाहिँ तपाईँले धेरै पार्टीहरूलाई चाहिँ भोट दिनुभयो, तर तपाईँलाई यति लाग्छ अलिकति पनि तपाईँले कुन चाहिँ पार्टीले अलिकति राम्रो गर्यो?
यहाँदेखि राधाकृष्ण मैनाली गयो, देवी ओझा गयो, त्यो के केपी ओली पनि यहाँ कोही हो, अर्को के के विभिन्न 4-5 वटा मन्त्री भएर अब बसिसक्यो उहाँ, खोइ कसैले सहयोग दिएको छैन, फर्केर आएको छैन।
भोट जब भोट हुन्छ अनि विभिन्न विभिन्न पार्टीको नेताहरू चाहिँ आउँछन् भोटको लागि। जब भोट सकिन्छ तपाईँहरूलाई आश्वासन दिन्छन्, खुट्टा ढोक्छन्, हामी तपाईँको लागि यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर। केपी ओलीजी पनि आउनुभएको थियो?
आएको थियो।
आउनुभएको थियो। उहाँले चाहिँ के के भन्नुभएको थियो?
केही खोला नाला कहाँ के छ त्यही बान्नुको पुल बेचाराले भनेको थियो, त्यो चाहिँ एउटा खोलामा थापेको छ।
हजुर,
जहाँ होक त्यसले चाहिँ निशाना देखायो। अब यो खोलामा चाहिँ अब यो खोला न बाटो नदिएपछि यो खोला तोडेर हामी भद्रपुर कि हाम्रो के अरे झापा जिल्लामा जानुलाई हामीलाई अप्ठ्यारो छ।
अप्ठ्यारै छ अझै पनि तपाईँहरूलाई। अब जस्तै अब यो असार साउनको भेल नआउँदा त तपाईँहरू पारीको लागि कुनै पनि सुविधा, दुख बिमार भइहाल्नु भयो भने?
अब केटाहरू जाँदैछ काम गर्नु, बिहानदेखि गयो, अहिले 5 बजी छोडेर आउँछ, अब हाट उनीहरूले आउँछ।
हजुर,
भनेपछि हामीलाई सुविस्ता यो खोलामा एउटा बाटो कि पुल के थपिदिएपछि हामीलाई अथवा रात बिरात अब बिमारी भयो कि साँप टोकेपछि मान्छे मर्नु आँटो कहाँ लानु? अब त जानु पर्यो यति
पारी नै जानु पर्यो।
पारी नै जानु,
यहाँनिर कुनै पनि महिलाहरू चाहिँ यदि डेलिभरी हुनु पर्यो भने पनि पारी नै जानु पर्यो,
पारी नै जानुपर्छ, जाँदैछ, पारी नै जाँदैछ।
पारी नै जाँदैछ। भनेपछि यो नेपालको हिस्सा भएको कुनै पनि त महत्त्व नै भएन। जब त तपाईँहरू अहिले नेपाली हो भनेर गर्वको साथ भन्नुहुन्छ, तर कुनै तपाईँहरूले सेवा सुविधा नै पाउनु भएको छैन।
त्यो गाउँदेखि यता एउटा पुल भइसक्यो त्यो खोलामा हो, तिनीहरूले कसो तसो गरेर पार भएर चाहिँ उनीहरूले जाँदैछ।
हजुर
अब हाम्रो यो गाउँको माथिदेखि लिएर यहाँसम्मको हामीहरूको यहाँको मान्छे अब खोला नाला भरेको बेलामा हामी जानै सक्दैन। यति बेला पुल भयो, पुल चाहिँ उद्घाटन गरे कि छ कि पास गरेको छ कि छैन, त्यही पनि वर्षमा काम गर्नु केटाहरू यसो निक्ल्यो रोडमा, यसो पार्केर उहीँ भन्सारबाट जान्छ काम गर्नु, भद्रपुरै जान्छ।
हजुर।
हुन त काम गर्नु त हामीहरूको भद्रपुरमा।
हजुर बुवा, अनि तपाईँलाई जब चाहिँ तपाईँ यो गाउँमा तपाईँहरूसँग प्रत्यक्ष आउनुभएको थियो केपी ओलीजी होइन, जब भोट चाहिएको थियो उहाँलाई, उहाँले तपाईँहरूलाई आश्वासन पनि दिनुभयो। अनि अहिले तपाईँहरूलाई हेरिरहनु भएको छ धेरै देश विदेशमा छरिरहनुभएका विभिन्न दर्शकहरूले होइन, तपाईँ त्यही माध्यमबाट पुग्न सक्छन्, त्यो जुन क्षेत्र छ त्यहाँसम्म पुग्न सक्छ होइन। तपाईँ के भन्नुहुन्छ अब त यो विशेष गरेर यहाँ चाहिँ के चाहिएको छ? बिजुली बत्ती?
अब बिजुली दिनुको लागि एकचोटि आएको थियो, खोइ कताबाट तानेर उहाँसम्म पुर्याएको छ खामाहरू, कतिवटा खामा त खोलाले लडायो। हामीले भनेको त्यहाँदेखि होइन, एउटा लिम्बू छ नि यहाँ,
हजुर
हो त्यसकै घरबाट सिधै यसो गरेर तान्नुहोस्, खोलामा दुई गोडा जति खामा पर्छ, नभएदेखि पर्दैन।
हजुर
यो सजिलो हुने थियो। अस्ति हामी नआएर उहाँको गाउँसम्म उहाँदेखि नापेर चाहिँ बाटो चाहिँ गयो। अब के गर्छ, त्यहीबाट तान्ने हो कि कहाँबाट तान्ने, अब खबर दिएको छैन।
हजुर। भनेपछि यहाँनिर चाहिँ आज हामी सिसो डाँगीमा छौँ, जहाँ चाहिँ नेपालको टुक्रा सीमा पारी छौँ, जहाँ चाहिँ नेपालको टुक्रा पनि रहेको छ।
होइन, सीमा पारी छैन, सीमा त हामीहरूको त बाँधेको छ नि यहाँको सरकारले, उहाँदेखि हामीहरूको सीमा जान्छ।
हजुर हजुर
यो पिलारहरू नि हो बाँधदेखि जान्छ, बाँध छेउछेउबाट हामीहरूको यहाँ सिधै काँकरभिट्टा यस्तो निस्किएर जान्छ।
हजुर हजुर हजुर। तर पनि यस्तो हुन्छ, अब मेची पारी भनिसकेपछि चाहिँ इन्डिया भनेर सोचिन्छ त हो हो,
सोच्नेले इन्डिया भनेर सोच्छ।
तर पनि मेची पारी पनि नेपालको टुक्रा हो यो रहेको छ, जहाँ चाहिँ तर कुनै खालको सेवा सुविधा बिल्कुल छैन, बिल्कुल छैन।
हो, बिल्कुल छैन, बिल्कुल छैन।
अब तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारले के चाहिन्छ, हामीले यहाँ पुल ताप्दिन, हामीले किन गरिब दुःखी हौँ, हामी काम गर्ने जाने। अब इन्डिया कसले लगाउँछ काम गर्नु? नेपालमा अब हाम्रो केटाहरू छ, भर्खरै अस्ति पढ्दा पढ्दा चाहिँले स्कुलको छात्र जान्छ भने मास्टर जाँदैन आउँदैन। त्यस्तो गर्दा गर्दा चाहिँ उनीहरूले फेल पनि भयो। लाजाले पछि यता ढुकाउनु खोजेको परी उनीहरूले लाजले गएन। अहिले उनीहरूले राजमिस्त्री पनि सिक्यो, काठमिस्त्री पनि सिक्यो, बुनी गरेर खाँदैछ।
भनेपछि अचम्म छ दर्शकबिन, के अरे यो सिसो डाँगी जहाँ छ त्यहाँ चाहिँ त्यहाँका जुन बालबालिका थिए उहाँ चाहिँ यहाँभन्दा निकै माथि एउटा स्कुल थियो, जहाँ स्कुलमा चाहिँ शिक्षक हप्तामा एकचोटि आउने होइन बाजे, हप्तामा एकचोटि आउने, शिक्षक भएको बेला विद्यार्थी नहुने र विद्यार्थी भएको बेला शिक्षक नहुने,
फेरि चाहिँ के भन्नुभयो भने बिराजी गएपछि त्यो एउटा मास्टर आयो अनि झारबार गरायो, कुर्सी टेबलहरू यताउता उ गर्नु लगायो, बा छुट्टी गर्दै जाऊ, सक्यो।
पढाइको साटो त्यस्तो गर्ने शिक्षकहरूले।
त्यस्तै गरेर हामीहरूको दुईवटा नाति छोरा, मेरो उमेर पुगिसकेको मान्छेलाई लाइला पढ्नु मानेन, नभएदेखि पढाइ राम्रै छ। अब एउटा काका पारी गएको छ के अरे विदेश, विदेशबाट समाचार दिन्छ अनि पैसा पठाउँदैछु यति भनेपछि धुलाबारी के प्रभु ब्याङ्क के भन्छ,
हजुर, प्रभु
त्यो ब्याङ्कमा पठाउँदैछु, त्यो नोट तपाईँले लेखेर राख्नुहोस्। त्यो राम्रो लेख्नु जान्दैछ त्यो केटा, यस्तो त जति पैसा पठाएको छ त्यति नै यहाँ लेखेर उहाँ ब्याङ्कमा त आइमाईहरू पनि कतिजना छ, कसले लेखेको राम्रो पढाइ त राम्रो छ, कति क्लास पढेको, चारै क्लासमा बेचारा पढ्नु पाएको। त्यस्तो केटा बिग्रेर मन ऊ हुँदैन हामीहरूको।
हजुर, त्यति राम्रो पढाइ थियो।
यति बेलासम्म त्यो केटा पढिदियो भने बिहे चाहिँ गरेको छैन, अब गराउने हुने बेला भइसक्यो। कति हामीलाई लेखापढी पनि पुरा केही जागिर त खानु पाउँथ्यो, अथवा अरू नदिएपछि मिलिट्री पुलिसमा त भर्ना हुन्थ्यो नि हाम्रो नेपालमा।
पक्कै।
कतिजना उसको सङ्घ केटाहरू भर्ना भयो यो गाउँको, 3-4 जना गइसक्यो, पुलिसमा पनि गयो, मिलिट्रीमा पसिसक्यो।
ओके बुवा, तपाईँले आफ्नो समय निकालेर साथ दिनुभयो, त्यसको लागि दुई चार वचनहरू राखिदिनु भयो यो सिसो डाँगीको क्षेत्रको विषयमा होइन, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
तर के गर्नु र हामीले दुःख चाहिँ तपाईँहरू हेर्दैछौँ, हामीहरूको जग्गा जमिन केही पनि छैन। यो अर्कै उतैको मान्छेको जग्गा जमिन हो। कोही भद्रपुर कलोनीमा बस्ने, कोही यता डगरीतिर बस्ने को जग्गा जमिन हो। यो हामी ठिक्का आधा कमाएर खाँदैछौँ।
ए हुन्छ बुवा, ल तपाईँसँग जानकारी हामीले धेरै कुरा पाएका छौँ होइन, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी फेरि केही समयपछि, एक हप्तापछि पक्कै पनि सिसो डाँगीको लागि केही न केही हजुर हामी आउनु नै छौँ।
ठिक, आउनुहोस्, म त घरै बस्छु। बुधबार चालै।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.